Hello and welcome to our YouTube channel Student Academy. यो भिडियो बाइनोमियल थ्योरमको फोर्थ भिडियो। योभन्दा अगाडि हामीले बाइनोमियल थ्योरमको एक्सर्साइजहरू गरेको थियौँ। आज हामीले त्यही एक्सर्साइज कन्टिन्यू गर्छौँ।
फर्स्ट क्वेसन हेरौँ। If 1 plus x power n equals c0 plus c1 x plus c2 x square up to cn x power n, prove that c1 minus 2c2 plus 3c3 up to n minus 1 power n minus 1 cn equals 0। हामीले एलएचएसलाई 0 हुन्छ भनेर प्रुभ गर्नु छ। त्यसको लागि हामीले फर्स्ट सुरु के गर्छौँ भन्दा 1 plus x power n minus 1 को एक्सपान्सन गर्छौँ। फर्स्ट सुरु हामीले 1 plus x power n minus 1लाई expand गरौँ। यसको एक्सपान्सन लेखौँ। यसको एक्सपान्सन हुन्छ combination n minus 1 comma 0 first भयो, plus combination n minus 1 comma 1 x plus combination n minus 1 comma 2 up to यसरी कहाँसम्म पुग्छ, combination n minus 1 comma n minus 1सम्म। अनि यहाँतिर हुन्छ एक्सको पावर n minus 1। Expand गरेपछि हामीले यो आइडेन्टिटीमा एक्सको भ्यालु माइनस 1 सब्सटिट्युट गर्छौँ। Putting x equals to minus 1। अब यो आइडेन्टिटीमा x equals to minus 1 substitute गरौँ। 1 minus 1 power n minus 1 equals combination n minus 1 comma 0। यसमा त एक्सको टर्म नै छैन, त्यसैले यसलाई यतिकै छोड्नु पऱ्यो। अब यहाँ हेर्नुहोस्, यहाँ माइनस 1 हालेपछि यो के हुन्छ, यो टर्म नेगेटिभ हुन्छ, minus combination n minus 1 comma 1। अब यहाँ हेर्नुहोस्, यहाँतिर सरी यहाँ एक्स स्क्वायर छुट्यो, एक्स स्क्वायर हुन्छ। अब माइनस 1को स्क्वायर 1 नै हुन्छ, त्यसैले यहाँ plus combination n minus 1 comma 2 up to combination n minus 1 comma n minus 1 अनि minus 1 power n minus 1, minus 1 हाले चाहिँ यति हुन्छ। यो एलएचएस त 0 भइहाल्यो, 0। अब यो आरएचएसलाई हेरौँ। अब हेर्नुहोस्, कम्बिनेसन n कमा 0को भ्यालु जहिले पनि 1 हुन्छ। यहाँ हेर्नुहोस् त, कम्बिनेसन n minus 1 comma 0 छ भनेपछि यसको भ्यालु पनि कति हुनुपर्छ, 1 नै हुनुपर्छ। भनेपछि यो 1 माइनस, अब यसको कम्बिनेसन खोलौँ, यो हुन्छ n minus 1 factorial upon n minus 1, यो माइनस 1 हुँदाखेरि यहाँ माइनस 2 हुन्छ, 2 factorial into 1 factorial, 1 factorial plus, अब यसलाई खोलौँ, यसलाई खोल्दाखेरि हुन्छ n minus 1 factorial upon n minus 1 minus 2, त्यो भनेको n minus 3 हुन्छ, n minus 3 factorial upon 2 factorial up to। अब सबसे लास्टको एक्सपान्ड गरौँ। सबसे लास्टमा हेर्नुहोस् त कस्तो छ, कम्बिनेसन n कमा n जस्तो छ, दुइटै सेम छ कम्बिनेसनभित्र, यसको भ्यालु पनि 1 हुन्छ। भनेपछि combination n minus 1 comma n minus 1को value कति हुन्छ त, 1 हुन्छ। अनि भनेपछि यो मात्रै बाँकी हुन्छ, minus 1 power n minus 1, यो भयो 0 इक्वल्स टु। अब यसलाई सिम्प्लिफाई गरौँ, 1 minus n minus 1 factorial हामीले n minus 1 into n minus 2 factorial लेख्न मिल्छ। अनि तलपट्टि सेम सारौँ, n minus 2 factorial into 1 factorial plus n minus 1लाई हामीले n minus 1 into n minus 2 into n minus 3 factorial लेख्न मिल्छ अपन तलपट्टि सेम सारौँ, n minus 3 factorial into 2 factorial up to minus 1 power n minus 1। अब के गर्छौँ भन्दा यो n minus 2 फ्याक्टोरियललाई तलमाथिबाट क्यान्सल गरिदिउँ, यो र यो क्यान्सल भयो, n minus 3 n minus 3 पनि क्यान्सल भयो। अब बाँकी के के हुन्छ त्यो लेखौँ। यहाँ हेर्नुहोस्, यहाँ बाँकी भएको लेखौँ, 1 minus n minus 1 upon 1 factorial plus n minus 1 into n minus 2 upon 2 factorial up to minus 1 power n minus 1 equals to 0। भनेपछि यसको भ्यालु कति आउँदो रहेछ, 0 आउँदो रहेछ। यसलाई हामीले इक्वेसन फर्स्ट भनौँ अनि यो इक्वेसनलाई हामीले अहिले राखौँ। अब बाँकी सबै मेटिदिन्छौँ, यो इक्वेसनलाई मात्रै याद गर्छौँ। यसलाई इक्वेसन फर्स्ट भनौँ, इक्वेसन फर्स्ट। हामीले यो इक्वेसनलाई इक्वेसन फर्स्ट भन्यौँ। अब हाम्रो एलएचएसलाई हेरौँ। एलएचएसमा के छ, c1 minus 2c2 plus 3c3 up to n minus 1 power n minus 1 cn छ। अब यो एलएचएसको कम्बिनेसनलाई ओपन गरौँ। फर्स्ट सुरु c1 open गरौँ। c1 open गर्दाखेरि हुन्छ n factorial upon n minus 1 factorial minus 2 into c2 open गरौँ, त्यो हुन्छ n factorial upon n minus 2 factorial into 2 factorial plus 3। अब c3 open गरौँ, c3 हुन्छ n factorial upon n minus 3 factorial into 3 factorial up to n minus 1 power n minus 1। अनि तपाईँहरूलाई मैले अघि नै भनेको थिएँ, कम्बिनेसन n कमा n भनेको 1 हुन्छ, त्यसैले cn पनि कति हुनुपर्छ? 1 हुनुपर्छ। इन्टु 1 लेखिने भयो, नलेखिने भयो। अब यसलाई सिम्प्लिफाई गरौँ। अब हामीले n factorial लेख्न मिल्छ, n into n minus 1 factorial upon n minus 1 factorial minus, अब हेर्नुहोस् यो 2 र 2 फ्याक्टोरियल क्यान्सल हुन्छ, अनि तलपट्टि 1 फ्याक्टोरियल मात्रै बाँकी हुन्छ। अनि यो n लाई हामीले n into n minus 1 into n minus 2 factorial लेख्न मिल्छ। अनि तलपट्टि सेम लेखौँ, n minus 2 factorial into 1 factorial, यो 2 र 2 फ्याक्टोरियल क्यान्सल भएर 1 फ्याक्टोरियल भएको यहाँ, प्लस अब हेर्नुहोस् यो 3 र 3 फ्याक्टोरियल क्यान्सल भएर तलपट्टि 2 फ्याक्टोरियल बाँकी हुन्छ। अनि हामीले n factorial लेख्न मिल्छ, n into n minus 1 into n minus 2 into n minus 3 factorial upon तलपट्टि सेम सारौँ n minus 3 factorial, अनि यो 3 र 3 फ्याक्टोरियल क्यान्सल भएर 2 फ्याक्टोरियल भएको यहाँ 2 factorial up to n minus 1 power n minus 1। यो गऱ्यौँ हामीले। अब के गर्छौँ, तल माथिबाट जे जे क्यान्सल हुन्छ त्यो सब क्यान्सल गरिदिन्छौँ। n minus 1 factorial डिनोमिनेटरमा अनि न्युमिनेटरमा दुईवटा क्यान्सल भयो, n minus 2 factorial n minus 2 factorial cancel भयो, n minus 3 n minus 3 factorial cancel भयो। अब बाँकी के के हुन्छ त्यो लेखौँ। यहाँ बाँकी हुन्छ n minus n n minus 1 upon 1 factorial plus यहाँतिर बाँकी हुन्छ n n minus 1 n minus 2 upon 2 factorial up to n minus 1 power n minus 1, यति बाँकी भयो। अब के गर्छौँ भन्दा यो सबैबाट n common लिदिउँ। यो सबैबाट n common लिँदाखेरि के हुन्छ हेरौँ। यहाँबाट n common लिएपछि यहाँ हेर्नुहोस् n common लियौँ हामीले, यहाँ हेर्नुहोस् यहाँ n गइसक्यो भनेपछि यहाँ 1 बाँकी भयो, 1 माइनस यहाँबाट n common लिइसक्यो भनेपछि n minus 1 upon 1 factorial plus यहाँबाट n common लिएपछि n minus 1 n minus 2 upon 2 factorial भयो, अप टु यहाँबाट n common लिएपछि minus 1 power n minus 1 मात्रै बाँकी हुन्छ। यति भयो। हामीले कमन लिएपछि यहाँ हेर्नुहोस् 1 1 minus n minus 1 upon 1 factorial plus n minus 1 n minus 2 upon 2 factorial बाँकी भयो। यो तपाईँहरूले ध्यान दिएर हेर्नु भने यो हाम्रो इक्वेसन फर्स्ट हो। यहाँ हेर्नुहोस् त 1 minus n minus 1 upon 1 factorial, यो के हो? इक्वेसन फर्स्ट हो। अनि इक्वेसन फर्स्टबाट हामीलाई थाहा छ यसको भ्यालु कति हुन्छ? 0 हुन्छ। भनेपछि हामीले यसको ठाउँमा 0 लेख्न मिल्छ। यहाँ गरिदिन्छु म। यहाँ हेर्नुहोस् यहाँ n त n नै भइहाल्यो, n into अनि यसको पुरै भ्यालु कति हो? 0 हो। कहाँबाट? इक्वेसन फर्स्टबाट इन्टु 0 भइहाल्यो त्यसो भए। अनि n into 0 भयो 0। अनि हामीले यसलाई 0 नै प्रुभ गर्नु थियो, त्यसैले यो प्रुफ भयो। यही क्वेसनलाई अर्को मेथडबाट पनि गर्न सकिन्छ, त्यो मेथड पनि हेरिहालौँ। हामीलाई दिएको छ here 1 plus x power n equals to c0 plus c1x plus c2x square plus c3x cube up to cn x power n दिएको छ। अब हामीले के गर्छौँ भन्दा यो आइडेन्टिटीमा दुईटै साइड x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ। अब दुईटै साइड x को रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। 1 प्लस x power n को डिफ्रेन्सिएसन हुन्छ n, 1 plus x को पावर n minus 1 हुन्छ। अब लेफ्ट ह्यान्ड साइडलाई डिफ्रेन्सिएट गरेपछि राइट ह्यान्ड साइडलाई डिफ्रेन्सिएट गरौँ। अब c0 त कन्स्ट्यान्ट भइहाल्यो अनि कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। अनि c1 x को डेरिभेटिभ हुन्छ c1 plus c2 x स्क्वायरको हुन्छ 2c2x plus c3 x क्युबको भयो 3c3 x square up to cn x power n को डेरिभेटिभ हुन्छ n cn x को पावर n minus 1। अब हामीले यो आइडेन्टिटीमा के गर्छौँ भन्दा x को भ्यालुलाई माइनस 1 सब्स्टिट्युट गरिदिन्छौँ। Putting x equals to minus 1, x को ठाउँमा माइनस 1 राखौँ, n into 1 minus 1 power n minus 1 equals to c1। अब यहाँ हेर्नुहोस् x को ठाउँमा माइनस 1 राखेपछि यो टर्म नेगेटिभ हुन्छ, माइनस 2c2 plus अब यहाँ हेर्नुहोस् x को ठाउँमा माइनस 1 राखेपछि माइनस 1 को होल स्क्वायर 1 हुन्छ, भनेपछि यो प्लस 3c3 हुन्छ, plus 3c3 up to n cn power Minus 1 power n minus 1, minus 1को ठाउँमा n minus 1 राख्यौँ। अब यसलाई हामीले पोजिटिभ 1 हुन्छ कि नेगेटिभ 1 हुन्छ भन्नु मिल्दैन, त्यो हाम्रो एनको भ्यालुमा चाहिँ डिपेन्ड हुन्छ। अब यहाँ हेर्नुहोस्, हामीले 1 माइनस 1लाई हामीले 0 लेख्नु मिल्छ, 0को पावर एन माइनस 1 0 भयो, अनि 0 इन्टु एन 0 हुन्छ। भनेपछि यसलाई हामीले 0 equals to C one minus two C two plus three C three up to n minus 1 power n minus 1 into CN लेख्न पायौँ। अब तपाईँहरूले ध्यान दिएर हेर्नुहोस् त, हाम्रो क्वेसनमा के प्रुभ गर्न छ, हाम्रो क्वेसनमा यही नै प्रुभ गर्न भनेको छ। यहाँ हेर्नुहोस् त, C one minus two C two, C one minus two C two plus three C three up to n minus 1 power n minus 1 सिएनलाई 0 prove गर्नु थियो, अनि हामीले त्यो नै निकालिदियौँ। भनेपछि यसरी हामीले इजिली पनि प्रुभ गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ। C one upon C naught plus two C two upon C one plus three C three upon C two plus up to n CN upon CN minus 1 equals to n n plus 1 upon 2। हामीले यो एलएचएसलाई यति हुन्छ भनेर प्रुभ गर्नु छ। फर्स्ट हामीले के गर्छौँ भन्दा सबै कम्बिनेसनहरूलाई ओपन गर्छौँ। ल तपाईँहरू सबैलाई थाहा छ होला कम्बिनेसन कसरी ओपन गर्ने, म सिधै गरिदिन्छु। यहाँ हेर्नुहोस्, सी वानलाई ओपन गर्नु पऱ्यो। सी वान भनेको n factorial upon n minus 1 factorial into 1 factorial हुन्छ, इन्टु अब सी not open गर्नु पऱ्यो। सी not भनेको n factorial into n minus 0 factorial into 0 factorial हुन्छ, प्लस अब सिमिलरली यो ओपन गरौँ, 2 इन्टु अब सी टू भनेको के हुन्छ, n factorial upon n minus 2 factorial into 2 factorial into up into अब सी वान फ्याक्टोरियल खोलौँ, n factorial into n minus 1 factorial into 1 factorial, यो हामीले ओपन गऱ्यौँ, प्लस अप टु अब यो लास्टको खोलौँ। लास्टको के हुन्छ, एन इन्टु अब सिएन खोलौँ, सिएन भनेको n factorial upon n minus n factorial into n factorial हुन्छ यो, इन्टु अब सिएन माइनस 1 फ्याक्टोरियल खोलौँ, यो हुन्छ n factorial into n minus n plus 1 factorial हुन्छ यो, इन्टु एन माइनस 1 फ्याक्टोरियल हुन्छ यो हो। हामीले यो फ्याक्टोरियलहरूलाई ओपन गरौँ। फ्याक्टोरियललाई ओपन गरेपछि अब हामीले यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गरेपछि यो हेर्नुहोस्, n factorial n factorial cancel हुन्छ, अनि भित्र बाँकी के हुन्छ हेर्नुहोस्, एन माइनस 0 त एन नै भइहाल्यो, भनेपछि माथिपट्टि n factorial upon n minus 1 factorial, अनि 0 फ्याक्टोरियल 1 हुन्छ, त्यसैले यहाँ 1 भइहाल्यो, प्लस यो हेर्नुहोस् 2 र 2 फ्याक्टोरियल क्यान्सल हुन्छ, अनि यहाँतिर 1 फ्याक्टोरियल बाँकी हुन्छ, 1 फ्याक्टोरियल फेरि कति हुन्छ, 1 नै हुन्छ, त्यसैले यहाँ 1 मात्रै भयो। अनि यो n factorial n factorial cancel, माथि के भयो त, n minus 1 factorial upon तलपट्टि एन माइनस 2 फ्याक्टोरियल बाँकी भयो, प्लस अप टु अब लास्टको हेरौँ। लास्टको हेर्नुहोस्, यो एन फ्याक्टोरियल यो एन फ्याक्टोरियल क्यान्सल भइहाल्यो, अनि एन माइनस एन त 0 भयो, 0 फ्याक्टोरियल फेरि कति हुन्छ, 1 हुन्छ, अनि यो एन यो एन क्यान्सल भयो, 1 फ्याक्टोरियल नि 1 हुन्छ। अनि यहाँ हेर्नुहोस्, n into n minus 1 factorial, n into n minus 1 factorial n factorial हुन्छ, भनेपछि माथिपट्टि एन फ्याक्टोरियल अपन तलपट्टि नै n factorial, n factorial equals to, अब हेर्नुहोस् हामीले एन फ्याक्टोरियललाई n into n minus 1 factorial लेख्न मिल्छ upon n minus 1 factorial plus n minus 1 factorial हामीले n minus 1 into n minus 2 factorial लेख्न मिल्छ upon n minus 2 factorial plus up to अब एन अपन एन फ्याक्टोरियल भनेको 1 हुन्छ। अब यहाँ हेर्नुहोस्, यो n factorial n factorial cancel भयो, भनेपछि यहाँ एन प्लस यो दुइटा क्यान्सल यहाँ हुन्छ, n minus 1 up to plus 1सम्म हुन्छ। अब तपाईँहरूले यो हेर्नु भने यो के हो, नेचुरल नम्बरको सम हो। अब यसलाई सिधा लेख्यो भने हामीले हुन्छ 1 plus 2 plus up to n minus 1 plus n, यो के हो, नेचुरल नम्बरको सम हो। अब हामीलाई नेचुरल नम्बरको सम थाहा छ, 1 देखि एनसम्म नेचुरल नम्बरको सम के हुन्छ, n into n plus 1 upon 2 हुन्छ। भनेपछि यसको सम के को बराबर रहेछ, n into n plus 1 upon 2, and this is what we have to prove. Next question हेरौँ। If 1 plus x power n equals C0 plus C1 x plus C2 x square up to Cn x power n, prove that C0 plus 2 C1 plus 3 C2 up to n plus 1 Cn equals n plus 2 into 2 power n minus 1। अब यो क्वेसन गर्नको लागि हामीले फर्स्ट सुरु के गर्छौँ भन्दा हामीले दिएको एक्सपान्सनमा x को भ्यालु 1 राख्छौँ। यहाँ हेर्नुहोस्, 1 प्लस x power n को एक्सपान्सन दिएको छ, यसमा हामीले दुइटै साइड x को भ्यालु 1 इक्वेट गर्छौँ। Here 1 plus x power n equals to C0 plus C1 x plus C2 x square plus C3 x cube Up to Cn x power n। यसमा हामीले दुइटै साइड x को भ्यालु 1 सब्स्टिट्युट गर्छौँ, पुटिङ x equals to 1। दुइटै साइड 1 राखेर हेरौँ, 1 plus 1 power n equals, अब हेर्नुहोस् यो C0 plus x को ठाउँमा 1 राख्यो भने यो C1 भयो, प्लस यो C2 मात्रै हुन्छ, C2 plus up to Cn। X को पावर n छ यहाँ, x को ठाउँमा 1 राखेपछि 1 पावर n भनेको 1 नै हुन्छ, त्यसैले यहाँ Cn भयो। भनेपछि यो कति भयो त C0 plus C1 plus C2 up to Cn equals to 2 power n, 1 plus 1 2 भयो, 2 को पावर n भयो। यसलाई इक्वेसन फर्स्ट भनौँ, अरू सबैलाई मेटिदिउँ हामीले अनि यो मात्रै लेखौँ। हामीले फर्स्ट इक्वेसन निकाल्यौँ, C0 plus C1 plus C2 up to Cn को भ्यालु हुँदो रहेछ 2 पावर n भनेर। यसलाई इक्वेसन फर्स्ट भनौँ। अब हामीले प्रुभ गर्नुपर्नेको LHS हेरौँ। LHS equals to C0 plus 2C1 plus 3C2 up to n plus 1 Cn। अब हामीले के गर्छौँ भन्दा C0 लाई यतिकै लेखौँ, प्लस C1 लाई हामीले 2C1 लाई हामीले C1 plus C1 लेखौँ, प्लस 3C2 लाई हामीले C2 plus 2C2 लेखौँ। यसरी नै अब हामीले Cn लाई हामीले n Cn plus nCn लेखौँ। अब के गर्छौँ भन्दा यो अगाडि अगाडिको टर्मलाई एउटा ठाउँमा लेखौँ अनि पछाडि पछाडिको टर्मलाई एउटा ठाउँमा लेखौँ। भनेपछि C0 plus यसको अगाडि टर्म यहाँ आयो C1 plus यो यहाँ आयो C2 up to Cn सम्म यो अगाडिको टर्मलाई यहाँ लेखौँ, यसलाई एउटा ब्राकेटमा लेखौँ, प्लस अब पछाडिको टर्मलाई एउटा ब्राकेटमा लेखौँ। अब यहाँ यो C1 plus 2C2 plus up to nCn। हामीले के गर्यौँ, अगाडि अगाडिको टर्मलाई एउटा ठाउँमा लेख्यौँ अनि पछाडि पछाडिको टर्मलाई एउटा ठाउँमा लेख्यौँ। अब हामीले भर्खर प्रुभ गरेको C0 देखि Cn सम्मको समलाई हामीले प्रुभ गऱ्यौँ 2 पावर n हुन्छ भनेर। त्यसो भए हामीले यसको ठाउँमा 2 पावर n लेख्न मिल्छ, plus C1 plus 2C2 plus up to nCn को भ्यालु तपाईँहरूले बुकमा हेर्न सक्नुहुन्छ, प्रुभ गरिदिएको छ। यसको भ्यालु हुन्छ n into 2 power n minus 1 भनेर। मैले फोटो तपाईँहरूलाई स्क्रिनमा पनि देखाइदिएको छु। यसको भ्यालु हुन्छ n into 2 power n minus 1। अब यसमा के गरौँ भन्दा यसबाट 2n common लिँदैौँ, दुइटैबाट 2n common लियौँ। 2n common लिएपछि हेर्नुहोस् यहाँतिर हेर्नुहोस् 2n थियो, यहाँ 1 बाँकी भयो, 1 प्लस अब यहाँतिर n into 2 power minus 1 बाँकी हुन्थ्यो, त्यो भनेको n by 2 हुन्छ। हामीले त्यसैले सिधै यसलाई n by 2 लेखिदिउँ। अब यसलाई सिम्प्लिफाई मात्रै गर्ने हो, 2 पावर n into अब एलसिएम लियौँ, यो हुन्छ 2 प्लस n upon 2। यसलाई सिम्प्लिफाई गरौँ, n plus 2 यसलाई हामीले अगाडि लेख्यौँ इन्टु 2 पावर n, यो 2लाई माथि लग्दाखेरि माइनस 1, अनि हामीले यही नै प्रुभ गर्ने हो। Proved. If the four consecutive coefficient in the expansion of 1 plus x power n be a1, a2, a3 and a4, then prove that a1 upon a1 plus a2 plus a3 upon a3 plus a4 equals 2a2 upon a2 plus a3. यो क्वेसनमा हामीलाई 1 प्लस x power n को चारवटा कन्जिक्युटिभ कोफिसिएन्टहरू दिएको छ, a1, a2, a3, a4 भनेर, अनि हामीलाई यो हुन्छ भनेर प्रुभ गर्न भनेको छ। फर्स्ट हामीले के गर्छौँ भन्दा 1 प्लस x power n को कन्जिक्युटिभ टर्म्सहरू लेख्छौँ। हामीले 1 प्लस x power n को कन्जिक्युटिभ टर्म्सहरूलाई TR1, TR2 र TR3 late गरौँ। Let consecutive terms in the expansion be tr plus 1, comma tr plus 2, comma tr plus 3 and tr plus 4. हामीले कन्जिक्युटिभ टर्म्सहरूलाई tr plus 1, tr plus 2, tr plus 3 र tr plus 4 let गऱ्यौँ। अब हामीले tr plus 1, tr plus 2, tr plus 3 र tr plus 4 को भ्यालु निकालौँ। फर्स्ट tr plus 1 को निकालौँ। Tr plus 1 हुन्छ कम्बिनेसन, अब हेर्नुहोस् n भनेको यहाँ n को भ्यालु यहाँ पावर हो, त्यो n नै छ, n comma r x को पावर r। Tr plus 2 को भ्यालु हुन्छ combination n comma r plus 1 x power r plus 1। Tr plus 3 को भ्यालु हुन्छ combination n comma r plus 2 x power r plus 2। त्यसरी नै TR plus 4 को भ्यालु हुन्छ combination n comma r plus 3 x power r plus 3। यो हाम्रो कन्जिक्युटिभ टर्म्सहरू आयो, तर हामीलाई चाहिने भनेको के हो? कोफिसियन्ट मात्रै हो। अनि यहाँ हेर्नुहोस्, यो टर्मको coefficient combination n comma r हो, यसको यो हो, यसको यो अनि यसको यो हो। अनि हामीलाई यसकै भ्यालु दिएको, फर्स्टको भ्यालु कति हुन्छ त्यसो भए? ए वानको भ्यालु भयो combination n comma r, A टूको value भयो त्यसो भए combination n comma r plus r plus 1, A थ्रीको value हुन्छ combination n comma r plus 3, अनि ए फोरको भ्यालु हुन्छ combination n comma r plus 4, sorry r plus 2 r plus 3, r plus 2 r plus 3। यिनीहरू ए वान ए टू ए थ्रीको भ्यालु हो। अब हामीले के गर्छौँ भन्दा यो ए वान ए टू ए थ्रीको भ्यालु यसमा सब्सटिट्युट गर्छौँ अनि यो प्रुभ गर्न ट्राई गर्छौँ। मैले यो सबै मेट्दै हामीलाई ए वान ए टू ए थ्री र ए फोरको भ्यालु मात्रै याद गर्नुपर्छ। एलएचएसमा हेरौँ, ए वान भनेको कम्बिनेसन एन, फर्स्ट म एलएचएस लेखिदिन्छु, A one upon A one plus A two plus A three upon A three plus A four. अब हामीले A one A two A three र ए फोरको भ्यालु सब्सटिट्युट गरौँ। कम्बिनेसन एन कमा आर, ए वानको भ्यालु यो हुन्छ अपन फेरि ए वान भनेको combination n comma r plus A two भनेको combination n comma r plus 1 हुन्छ प्लस ए थ्री भनेको combination n comma r plus 2 upon combination n comma r plus 2 plus A four भनेको combination n comma r plus 3। हामीले के गरौँ, ए वान ए टू ए थ्री र ए फोरको भ्यालु सब्सटिट्युट गरौँ। अब तपाईँहरूलाई एउटा फर्मुला याद होला कम्बिनेसनको, combination n comma r plus combination n comma r plus 1 छ भने, यस्तो छ भने यहाँ हेर्नुहोस्, यहाँ कम्बिनेसन एन कमा आर अनि अर्कोमा के छ, यो आर जति छ त्यसको एक बढी भ्यालु छ भने हामीले यसलाई combination n plus 1 comma r लेख्न मिल्छ। हामीले यसलाई यस्तो लेख्न मिल्छ। त्यसो भए यहाँ हेर्नुहोस्, यो पनि ठ्याक्कै यस्तै फर्ममा छैन, combination n comma r plus combination n comma r plus 1। त्यसो भए हामीले यस्तोलाई यस्तो लेख्न मिल्छ, माथिकोलाई सेम सारौँ कमा आर, तलपट्टि यो लेख्न पाउँछ हामीले combination n plus 1 comma r plus combination n comma r plus 2 upon. अब यहाँ हेर्नुहोस्, तलपट्टि पनि सेम यस्तै फर्ममा छ, combination n comma r plus 2 plus combination n comma r plus 3, यहाँ जति छ त्यसको एक भ्यालु बढी छ भनेपछि हामीले यसलाई पनि यो फर्मलाई एप्लाई गर्न सक्छौँ। यो फर्मलाई एप्लाई गरौँ, कम्बिनेसन के हुन्छ यहाँ एन छ, त्यसको n plus 1 n plus 1 comma r plus 2 हुन्छ। यो हामीले यसलाई यस्तो लेख्न मिल्छ। अब के गर्नु भन्दा हामीले कम्बिनेसनलाई ओपन गरौँ। Now let's open the combination. यहाँ देखिन्छ होला। अब हामीले के गर्छौँ भन्दा कम्बिनेसन खोलौँ, n factorial upon n minus r factorial into r factorial into, अब तलकोलाई खोलौँ, तलपट्टि के हुन्छ एन प्लस 1 फ्याक्टोरियल अनि माथिपट्टि हुन्छ n plus 1 minus r minus r factorial into r factorial plus, अब यो कम्बिनेसनलाई खोलौँ, combination n comma r plus 2, यो भनेको n factorial upon n minus r minus 2 factorial into r plus 2 factorial into, अब तलकोलाई खोलौँ, तलकोलाई ओपन गर्दाखेरि तलपट्टि एन प्लस 1 फ्याक्टोरियल हुन्छ, n plus 1 factorial n plus 1 factorial अनि माथिपट्टि हुन्छ n plus 1 minus r minus 2, n plus 1 minus r minus 2 factorial into r plus 2 factorial हुन्छ, आर प्लस 2 फ्याक्टोरियल। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् आर फ्याक्टोरियल आर फ्याक्टोरियल यो दुइटा क्यान्सल भएर गइहाल्छ। अनि यसमा पनि तपाईँहरूले हेर्नुभयो भने यहाँ हेर्नुहोस् आर प्लस 2 फ्याक्टोरियल, यहाँ आर प्लस 2 फ्याक्टोरियल, यो दुइटा क्यान्सल भइहाल्छ। यहाँ हेर्नुहोस्, यहाँतिर तलपट्टि माथिपट्टि n factorial into n plus 1 minus r factorial बाँकी हुन्छ, n factorial into n plus n minus r plus 1 factorial बाँकी हुन्छ।
बाँकी के के हुन्छ त्यो लेखौँ। N minus r n plus 1 factorial, n minus r factorial into n plus 1 factorial plus, अब यतापट्टि के के बाँकी हुन्छ त्यो लेखौँ। N factorial n factorial into n, यहाँ हेर्नुहोस् n plus 1 minus r minus 2 छ, यो प्लस 1 गइहाल्छ, यहाँ माइनस 1 मात्रै बाँकी हुन्छ, n minus r minus 1 factorial। अब तलपट्टि के के बाँकी हुन्छ त्यो लेखौँ। N minus r minus 2, n minus r minus 2 factorial into n plus 1 factorial, n plus 1 factorial। अब यसलाई सिम्प्लिफाई गरौँ। माथिको त सेम भइहाल्यो। यहाँ हेर्नुहोस् n factorial into हामीले यसलाई के लेख्न मिल्छ, n plus n minus r plus 1 up into n plus 1 factorial लेख्न मिल्छ। यहाँ हेर्नुहोस् सपोज हामीसँग n factorial छ भने यसलाई हामीले n into n minus 1 factorial लेख्न मिल्छ यसलाई। सेम त्यसरी नै यो छ भने हामीले यसलाई के लेख्न मिल्छ, यहाँ हेर्नुहोस् त, यहाँ जे छ त्यो फ्याक्टोरियलभित्र जे छ त्यो, अनि एक घटाउनु पऱ्यो, अनि त्यसपछि के गर्ने, यहाँ फ्याक्टोरियलबाट एक घटाइदिने। सेम त्यही फर्मुला एप्लाई गरौँ। फ्याक्टोरियलभित्र जे छ त्यो लेखौँ, n minus r plus 1 into, अब एक घटाउँ, एक घटाएपछि माइनस 1 भऱ्यो, माइनस 1 जान्छ, अनि यो कति बाँकी हुन्छ, n minus r factorial upon n minus r factorial, यसलाई सेम लेख्यौँ इन्टु, अब फेरि यो फर्मुला यसमा पनि एप्लाई गरौँ। यहाँ हेर्नुहोस् त, फ्याक्टोरियलभित्र जे छ त्यो लेख्नु पऱ्यो, n plus 1 1 into अब के लेख्नु पऱ्यो, अब यो फ्याक्टोरियलभित्रकोबाट एक घटाएर लेख्नु पऱ्यो, n plus 1बाट एक घटाए n factorial बाँकी हुन्छ, n factorial plus, अब हामीले फेरि यसमा पनि त्यही फर्मुला एप्लाई गरौँ, n फ्याक्टोरियललाई यतिकै छोडिदिउँ into n minus r minus 1 छ भनेपछि यसलाई हामीले के लेख्न मिल्छ, n minus r minus 1 into n minus r minus 2 factorial upon n minus r minus 2 factorial into n plus 1 into n factorial लेख्नु मिल्छ हामीले यसलाई। हो, यो फर्मुला एप्लाई गरेर हामीले यस्तो लेखौँ। अब यहाँ हेर्नुहोस्, n factorial n factorial cancel, n minus r factorial n minus r factorial cancel, n minus r minus 2 factorial र n minus r minus 2 factorial cancel, n factorial n factorial cancel। अब बाँकी के के छ त्यो लेखौँ। माथि बाँकी भयो n minus r plus 1 upon तल बाँकी हुन्छ n plus 1 plus माथिपट्टि बाँकी भयो n minus r minus 1 upon n plus 1। अब एलसिएम लियो, एलसिएम लियो भने n minus r plus 1 plus n minus r minus 1 upon n plus 1 बाँकी हुन्छ, माइनस 1 प्लस 1 क्यान्सल भइहाल्छ। अनि यहाँ बाँकी के के हुन्छ, n plus n 2n, 2n minus 2r, r minus r minus r 2r भयो अपन n plus 1। यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने यो आउँछ 2 n minus r upon n plus 1। हामीले एलएचएसलाई यो लेख्यौँ। अब हामीले के गर्नु पऱ्यो, आरएचएसलाई पनि यत्तिकै इक्वल हुन्छ भनेर देखाउनु पऱ्यो। अब हामीले सबै मेटिदिन्छौँ अनि यसलाई मात्रै लेख्छौँ। यसलाई म एउटा कर्नरमा नोट गरिदिन्छु। हाम्रो एलएचएस आयो 2 n minus r upon n plus 1। अब हामीले आरएचएसलाई पनि यत्तिको इक्वल देखाउनु पऱ्यो। अब हाम्रो आरएचएसलाई हेरौँ। आरएचएस इक्वल्स टु आरएचएस छ 2a2 upon a2 plus a3। हामीले यसमा a2 a3 को भ्यालु राखौँ। यो हुन्छ 2 combination n comma r plus 1 upon combination n comma r plus 1 plus combination n comma r plus 2। A1 a2 को भ्यालु राख्यौँ। अब यसलाई सिम्प्लिफाई गरौँ। यो हुन्छ 2 combination n comma r plus 1 upon, यो पनि हेर्नुहोस् त combination n comma r plus 1 अनि यहाँ आरमा के छ, एक बढी छ भनेपछि हामीले यसलाई लेख्न मिल्छ combination n plus 1 comma r plus 1 हो। हामीले यसलाई यस्तो लेख्न मिल्छ। अब फ्याक्टोरियल ओपन गरिदिउँ, सरी अब कम्बिनेसन ओपन गरौँ। 2 इन्टु यसलाई ओपन गरौँ, n factorial upon n minus r minus 1 factorial into r plus 1 factorial। अब तलपट्टिको ओपन गरौँ। तलपट्टि हेर्नुहोस् त, तलपट्टि n plus 1 factorial आउँछ, माथिपट्टि आउँछ n plus 1 minus r minus 1 minus r minus 1 factorial।
अनि फेरि आउँछ r plus one factorial, r plus one factorial। अब हेर्नुहोस्, r plus one r plus one factorial cancel, बाँकी के के हुन्छ त्यो लेखौँ, टू इन्टु एन फ्याक्टोरियल। अब यहाँ हेर्नुहोस्, यो प्लस वान माइनस वान गइहाल्छ, यहाँ बाँकी हुन्छ n minus r factorial upon तलपट्टि हुन्छ n minus r minus one factorial into n plus one factorial। यो हाम्रो बाँकी भयो। अब यहाँ हेर्नुहोस्, यो टूलाई त यत्तिकै छोडिदिउँ, एन फ्याक्टोरियल यहाँ हेर्नुहोस्, यहाँ एन फ्याक्टोरियल छ, यसलाई यत्तिकै लेख्नु पऱ्यो, n factorial into n minus r factorial। Sorry, यहाँ अलिकति चेन्जेस गर्नु पऱ्यो। यहाँ हेर्नुहोस्, हामीले टूलाई टू एन फ्याक्टोरियल एन फ्याक्टोरियल लेख्यौँ, तर एन माइनस are factorial हामीले के लेख्नु मिल्छ, n minus r into n minus r minus one factorial लेख्नु मिल्छ। तपाईँहरूले मैले यो फर्मुला अघि नै भनिसकेँ, के गर्ने, फ्याक्टोरियलभित्र जे छ त्यो लेख्ने, अनि फ्याक्टोरियलभित्रको भन्दा एक घटाएर फ्याक्टोरियल लेख्दैछ त्यो हामीले यस्तो लेख्नु मिल्छ। यसलाई एन माइनस are फ्याक्टोरियललाई हामीले n minus r into n minus r minus one factorial लेख्नु मिल्छ। अब तलपट्टि के छ त्यो लेखौँ, n minus r minus one factorial into n plus one फ्याक्टोरियललाई हामीले n plus one factorial n plus one into n factorial लेख्न मिल्छ। अब n factorial n factorial cancel, n minus r minus one factorial n minus r minus one factorial cancel। अब यहाँ के के बाँकी छ त्यो लेखौँ। यहाँ हेर्नुहोस्, माथिपट्टि टू बाँकी भयो, अनि एन माइनस are बाँकी भयो, अपन एन प्लस वान बाँकी भयो। अनि हाम्रो एलएचएस हेर्नु त के आएको थियो, two n minus r upon n plus one आएको थियो, यसमा पनि two n minus r upon n plus one आएको थियो। भनेपछि आरएचएस र एलएचएस इक्वल रहेछ, हामीले प्रुभ गरिदिउँ।